सम्पूर्णमा नमस्कार, म प्रदीप बुढाथोकी। यतिखेर म यो सुतैया ताल जुन चाहिँ बैजनाथमा अवस्थित रहेको छ, यो बानियाबरबाट हल्का 1 किलोमिटर अगाडि आइसकेपछि यो राइट साइड पूर्व साइडमा चाहिँ रहेको छ। यो अहिले एकदमै चर्चित ताल रहेको छ। यसलाई चाहिँ बैजनाथ गाउँपालिकाले पनि ध्यान आकर्षण होस्। यहाँ चाहिँ अलिकति चाहिँ पर्यटक स्थल धेरै मान्छेहरू आउने, आज चाहिँ अलिकति कम छ, हामी कम भएको अवस्थामा चाहिँ आएको रहेछौँ। तर यो एकदमै सुन्दरता दृश्यले चाहिँ एकदमै सुन्दर भरै भराउ देखिएको छ। यसलाई चाहिँ रुटिन अफ नेपाल बन्दले पनि हाल्नुभएको थियो। यसलाई हालेर चाहिँ एकदमै यहाँ मान्छे आउने, मान्छेहरूले फोटो खिच्ने, भिडियोहरू गराउने, टिकटकहरू बनाउनेदेखि लिएर हरेक कुराहरू भइरहेको थियो। एकदम सुन्दर छ। अहिले पानी पनि एकदम फ्लोमा बगिरहेको छ, राम्रो छ। र पछाडिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, सुकेको रुखहरू पनि छ। यो सुकेको रुखहरूले गर्दा पनि एकदमै सुन्दर देखाएको छ यो ताललाई। त्यसै गरी अब हाम्रो बैजनाथ गाउँपालिकालाई मैले के ध्यान आकर्षण गराउन चाहन्छु भने यहाँ चाहिँ अलिकति चाहिँ ट्याक्क माटोहरू पटान गरेर ट्याक्क बस्ने लायकको बनाएर होइन, चट्ट सबै आउने दृश्य हेर्ने, सुन्दर तालको चाहिँ रमणीय दृश्य अवलोकन गर्न पनि यहाँ पर्यटकहरू चाहिँ आन्तरिकदेखि लिएर बाहिरी जिल्लाहरूबाट पनि आउने पर्यटकहरू चाहिँ बढिरहेका छन् भन्ने हामीले सुनिरहेका थियौँ यहाँ बाहिरतिर। तर चाहिँ यसलाई अलिक व्यवस्थापन गरिदियोस्, अलिकति यसमा चाहिँ यस्ता तालहरू बचाइराख्नुपर्छ जुन जङ्गलको बिचमा रहेको छ। योभन्दा अघिल्लो भित्र गयो भने पनि एउटा ताल छ भन्ने अवस्था हामीले सुनिरहेका थियौँ। त्यसै गरी यो एकदमै अहिले चर्चित ताल अन्तर्गत यो परेको छ र यसलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्नुपर्छ र बैजनाथ गाउँपालिका अन्तर्गत परेको र कोलपुरको पनि सटिक नजिकै परेको कारणले गर्दा दुईटा समन्वयन गरेर पनि यसलाई व्यवस्थित तरिकाको एकदम राम्रो गराउन सक्छौँ हामीले भन्ने विश्वास लिएको छु। म बैजनाथकै भएको कारणले गर्दाखेरि पनि मैले आज यो भिडियो बनाउन लागिरहेको छु। यता आउनुहोस्, अलिकति देखाइदिनुहोस्। यता एकदमै हेर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै सुन्दर दृश्य, तपाईँले मोहक दृश्यहरू तपाईँले चाहिँ यो तालको एकदमै। अब यहाँ ऱ्याफ्टिङ स्याफ्टिङ भयो भने ट्याक्क ऱ्याफ्टिङ बनाइदियो भने पनि यहाँ ऱ्याफ्टिङ खेल्ने पनि हुन्छ। तर एकदमै यहाँ पसलहरू यहाँ चाहिँ होइन व्यवसाय गर्ने पनि यहाँ चल्न सक्छ। त्यस कारणले गर्दा यस्ता व्यवसाय र यस्ता चाहिँ तालहरूलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्नुपर्छ र आउँदो भावी पुस्ताहरूलाई पनि यो बचाइराख्नुपर्छ भन्ने म यहीँबाट भन्दै तपाईँहरूको माझ यो भिडियो लिएर आएको थिएँ। धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सबैको माझ पुगाउनुहोस्। म आज यसो यहाँ चाहिँ हामी गाबर जाने क्रममा चाहिँ हामी पछि आउनु त यो सुतैया तालको विशेषता के रहेछ भनेर। विशेषता त एकदम सुन्दर पानी छ र एकदम सुकेको रुखहरूले पनि महकाउँ भरि भराउ छ। अब यो यही नै हाम्रो चाहिँ ऐतिहासिक हो कि यो अहिलेदेखिका रुख होइन होलान्, 100 सालभन्दा अगाडिका रुखहरू होलान्। अहिले यो देख्दा पनि हामीलाई खुसी अनुभूति भएको छ र तपाईँहरू सबैजना आएर यसलाई चाहिँ एकपटक दृश्य अवलोकन गरिदिनुहोस् र यहाँको महक यहाँ चाहिँ बढाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु सबैलाई एकताले आइदिनुहोस् र यो सेयर गरेर हाम्रो बैजनाथ गाउँपालिकाका अध्यक्ष, गाउँपालिका अध्यक्ष प्रकाश बहादुर साईसँग पनि पुर्याइदिनु होला। धन्यवाद।